आज मिति 2082 11 महिना 2 गते शनिबारको दिन गोलबजार नगरपालिका वार्ड नम्बर 10 धर्मपुरका बासिन्दाहरू जो जो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सङ्गठित सदस्य पद पदाधिकारी र सम्पूर्ण
अनुसार
निम्न अनुसारको नामावली हस्तान्तरण बमोजिमका व्यक्तिहरूले सो पार्टीको सबै सदस्यता पद अव्रत परित्याग गरेको छौँ।
परित्याग
नेतृत्वको स्वेच्छाचारी, तानाशाही र अहङ्कारी शैली एवं अति कुशासन चरित्रका कारण हामीले सो पार्टीको परित्याग गरेको घोषणा गर्दछौँ।
अहङ्कारी कारण
नेकपा के हो नेतृत्वकर्ता संयोजक सुरेश कुमार लामा म स्वयं हुँ र यस गोलबजार नगरपालिका वार्ड नम्बर 10 का संयोजक यस अशोकगाछी टोलका सम्पूर्ण तामाङ टोल गाउँवासीहरूले आजदेखि नेकपा एमाले परित्याग गरेको घोषणा गरेको छु।
नेतृत्वकर्ता संयोजक
प्रतान्तर रामाल नौ लाउनु ल सबैले नौ रामाल नौ चिन्तो।
घरमा जाने बित्तिकै काङ्ग्रेस हुन्छ,
अब यो फोटो चाहिँ विशेष लिनुभएको कारण भरे
एमाले घरमा जाने एमाले हुन्छ।
हाम्रो अरुण अङ्कल कहाँ पुरा धरमपुरवासीले एमाले पार्टी त्याग गरेको, एमाले नै पुरा अब गाउँ चाहिँ।
खाली लाग्यो।
धान फुटाइदिन्छु दिन्छु तिमीले नै।
बिना दिदी त गयो रे निजी नाना चुरुमुला।
उहाँपट्टि बस्दा हुन्छ नि, एमाले त त्यागेको नि त पहिलेदेखि।
नान्ला निसो सङ्गीता।
सुस्मिता।
सङ्गीता सुस्मिता लेख्ला।
दाजुभाइ निमन छ।
आमा भान्साको लेखेको छैन।
एम्हर एकरा खानदान छ नि सठे तिनकर ये राखे उहाँ देवना।
किन छोडिदिनु भयो एमाले भन्नुहोस् त?
लु किन छोडिदिनु? अब खै एमालेलाई त होइन हामीले भोट दिएर अब जिताएको छ यति वर्षसम्म। अब एमाले भनेको हाम्रो यहाँको नजिकको नेता पनि हो, किनभने जान्ने बुझ्ने मान्छे हो। अब उसलाई आफ्नो ठाउँकै माया म छैन रहेछ, खालि उता मधेसतिरको मान्छेले मात्रै दिएर जितायो भन्छ। हाम्रो ठाउँकोले जति जिताए पनि जिताए नै भन्छ। हाम्रो आफ्नो भूमि पनि उसले अरूको ठाउँमा गरिदिएछ। हामीले कतिपल्ट माथिसम्म केन्द्रसम्म उसलाई के अरे कुरा राखिसकेको छ, तैपनि फिर्ता गरिदिनु भएको छैन। त्यही भएर पनि हो हामीलाई अब चाहिएको जति सुविधाहरू पनि दिएको छैन।
त्यही भएर चाहिँ त्यागेर अब के भन्नु, अरू पनि भन्नु तपाईँहरू पनि।
2082 साल 11 महिना 2 गते है। आज मैले पार्टी परित्याग किन गर्नुभयो भनेदेखि मैले मालेबाट एमाले भएपछि यहाँ पार्टी एमालेको जन्माएको म। आज मैले 82 11 महिना 2 गते त्याग्दैछु। जन्मायो पनि आज त्याग्दैछु म भन्ने मेरो दुई शब्द।
किन आयो त यस्तो दिन बुवा?
हजुर, मलाई धेरै चित्त दुख्यो हुनाले मैले आज पार्टी त्याग्दैछु।
कसरी, कसले चित्त दुखायो त?
आफ्नै पार्टीभित्रको मान्छे को लीलानाथ श्रेष्ठ, यिनीहरूले, श्यामले, यिनीहरूले चित्त दुखाएको हुनाले आज मैले पार्टी त्याग्दैछु। पार्टी पनि जन्माएको हो मैले यहाँ मालेबाट एमाले भएर आज 82 साल 11 महिना 2 गते मैले पार्टी त्याग्दैछु। चित्त दुख्यो।